आज चाहिँ हामी फ्याक्टराइजेसन, अल्जेब्राको फ्याक्टराइजेसन पढ्छौँ होइन। यसमा म आइडियाहरू दिन्छु। फ्याक्टराइजेसन गर्ने, फ्याक्टराइजेसन होइन। फ्याक्टराइजेसन गर्दाखेरिमा सबैभन्दा सुरुमा चाहिँ बेसिक रुल्सहरू सम्झिने होइन। जस्तै म रुल्स लेखिदिन्छु यहाँनिर। सबैभन्दा सुरुमा चाहिँ हाम्रो के हुन्छ, कमन लिने। यस कमन पनि, अनि सेकेन्डमा हुन्छ कमन लिएपछि सेकेन्डमा चाहिँ त्यसको टर्म हेर्ने, त्यहाँनिर कति टर्म छ होइन। अनि थर्ड टर्ममा, थर्ड स्टेपमा सबैभन्दा सुरुमा कमन लिने। मजाले जस्तै एउटा इक्जाम्पल छ होइन, 6x plus 3 आयो भने नम्बरसँग नम्बर कमन हुन्छ। अनि त्यसपछि अब यहाँनिर 3 अनि एक्स कमन यसरी आउँछ होइन। यो कसरी आएको म सिकाउँछु है त एकछिन है त। पहिला कमन लिन सिक्न पऱ्यो। कमन आउँछ भने लिनै पर्छ, कमन आएन भने बल्ल हामी टर्ममा जाने। टर्ममा पनि के हुन्छ भने टर्म पनि हामीले त एटसम्म चाहिँ एउटा कि सेकेन्ड टर्म, टु टर्मको टु टर्म, अनि हाम्रो के हुन्छ थ्री टर्म। 9 10मा चाहिँ हाम्रो फोर्थ फिफ्थसम्म आउँछ होइन। अहिले एकछिन यो 2 र 3 सिकौँ, त्यसपछि म फेरि फोर्थको सिकाउँछु। ल, सबैभन्दा सुरुमा चाहिँ कमन लिने तरिका सिक्ने है त। यो दुईवटा कुरा आएपछि म कमन लिने चाहिँ तरिका सिकाउँछु है त। कमन लिँदाखेरिमा जहिले पनि अल्फाबेट विथ बिटी होइन, सेम हुनुपर्छ। फेरि अल्फाबेट अल्फाबेटसँग मात्रै कमन आउँछ, नम्बर नम्बरसम्म आउँछ, नम्बर विथ नम्बर, नम्बर चाहिँ सेम हुँदैन, अलिकति गाह्रो। अल्फाबेट चाहिँ चिनिन्छ हामीले टक्क, तर नम्बरको केसमा चाहिँ के भइदिन्छ भने जस्तै 12x square plus 3x यस्तो आयो भने यो टु टर्म हो होइन, टु टर्मको क्वेसन रहेछ। टर्म पनि छुट्याउन आएन भने चाहिँ ब्राकेटभन्दाको बाहिरको प्लस माइनस गर्ने हो, एउटा प्लस अनि यसबाट केही नभएपछि एउटा प्लस हुन्छ, दुईवटा, त्यो भएर टु टर्म भयो। भएभरको प्लस माइनस गरेपछि त्यति नै टर्म हुन्छ। अब हेर्ने त नम्बरको नम्बरसम्म लिनको लागि चाहिँ 12x square plus 3x थियो, यहाँनिर एक्स यहाँनिर एक्स, यो अल्फाबेट सेम अल्फाबेट एउटा सेम आएर सकिहाल्यो। अब यहाँनिर नम्बर छ, यहाँनिर नम्बर छ, नम्बरको केसमा चाहिँ कुन चाहिँ हो सेम भनेर कमन लिनको लागि चाहिँ अब हेर्न पऱ्यो। अथवा सिधै जान्नेले त फ्याट्टै 3 कमन लिइहाल्छ, यदि आएन भने यसमा सम्झिन पऱ्यो 3 भनेपछि 12 2 6 छ 2 3 छ, अनि यहाँ 3 सिग्नल भयो भनेपछि यसमा के के रहेछ, दुईवटा 2 एउटा 3 मिलेर बनाएको छ भनेपछि यसमा 12मा एउटा 3 दुईवटा 2 रहेछ भने चाहिँ यहाँनिर 3 यसमा नि 3 रहेछ, 2 इन्टु 2 इन्टु 3 रहेछ, यो 3 र यो 3 मिलेर एउटा 3 कमन आयो। अनि बाँकी के रह्यो अगाडिबाट लेख्थ्यो अनि दुईवटा 2 दुईवटा 2 भनेको 2 2 छ 4 बाँकी रह्यो, यहाँ एक्स कलर दियो दुईवटा, एउटा कमन आएपछि एउटा बाँकी रह्यो, प्लस 3 लेखिसक्यौँ, एक्स पनि लेखिसक्यौँ, केही बाँकी नरहेपछि जहिले पनि 1 हुन्छ। यो चाहिँ नम्बर कमन लिने है त। ल अब हाम्रो के छ भने कमन लिने तरिका त हामीले बुझिन्छ पनि, र सेकेन्ड टर्मको टु टर्मको क्वेसन है त, टु टर्मको नि त, टु टर्मको क्वेसन आएछ भने म्याक्सिमम् हाम्रो फर्मुला लाग्ने चान्स हुन्छ होइन। फर्मुला लाग्ने नै आउन सक्छ, जस्तै ए स्क्वायर माइनस बी स्क्वायरको formula A plus B minus B वाला होइन, कमन लिने अनि त्यसपछि तयारी गर्ने टु टर्मको, नत्र भने त सिम्पल आयो भने अहिलेको जस्तै हो, कि चाहिँ फर्मुला लाग्ने आउँछ कि कमन लाग्ने आउँछ होइन। अब यहाँनिर चाहिँ हामीले थ्री टर्मको लागि चाहिँ है त, थ्री टर्मको क्वेसन छ भने सेकेन्ड डिग्रीवाला, सेकेन्ड डिग्री भनेको पावर 2 भयो। सेकेन्ड टर्म छ भने यहाँ सबै स्टेप हेर्ने है त पहिला, कोफिसियन्ट अफ हाइएस्ट पावर ल है त, the highest power, highest power भएको एउटा अल्फाबेट छ त्यहाँनिर, वाइ स्क्वायर अथवा एक्स स्क्वायर होला होइन, त्यस्तो केही आउँछ। त्यो सबभन्दा हाइएस्ट पावर भएको अल्फाबेटलाई कतिले मल्टिप्लाई गरेको छ, कोफिसियन्ट भनेको त्यो ख्याल गर्ने। अनि सेकेन्डमा नम्बर वानले नम्बर मात्रै कहाँनिर छ खोज्ने, नम्बर वानले नम्बर मात्रै हेर्ने त्यहाँनिर होइन। थर्ड स्टेपमा गएर हेऱ्यो आईको एन्सर र डबल आईको एन्सरलाई मल्टिप्लाई गर्ने, एन्सर कति आउँछ। फोर्थ स्टेपमा सिम्बल अफ नम्बर, यो एकदम पाँचवटा स्टेप जान्ने भने सिम्बल अफ नम्बर, नम्बरको सिम्बल के छ अगाडिपट्टि हेर्ने है त नम्बरको। अनि फिफ्थमा रिमेनिङ, यति स्टेप चाहिँ जान्नुपर्छ। यो एकदम जान्ने हो भने जस्तो हिसाब पनि मिलाइन्छ है त। सिकेँ, अहिले म सिकाउँछु यसको कसरी युज गर्ने भनेर। थ्री टर्ममा सेकेन्ड डिग्रीवाला क्वेसन आएको छ भने सबैभन्दा सुरुमा हाइएस्ट पावर कहाँनिर छ, जस्तै भन्न खोजेको के हो भने यसले 2x² plus 6x 4। ल यस्तो क्वेसन आयो भने सबभन्दा सुरुमा हाइएस्ट पावर हेर्ने, त्यसले कतिले मल्टिप्लाई गरिरहेको छ टूले, फर्स्ट स्टेप लेख्यौँ। अनि सेकेन्ड स्टेप नम्बर मात्रै हेर्ने, यो तिनवटा मध्येमा नम्बर मात्रै कुन हो 4, त्यो भएर यहाँ सेकेन्डमा के लेख्यौँ 4 मात्रै लेख्यौँ। यो दुइटालाई मल्टिप्लाई गर्ने 8 आउँछ होइन। अनि फोर्थमा के हेर्ने, ए सिम्बल अफ यसको अगाडि के छ प्लस, लास्टमा बाँकी रह्यो 6, नम्बर मात्रै लेख्ने यसमा होइन। 2 लेख्यौँ 4 लेख्यौँ, दुइटा मल्टिप्लाई गऱ्यौँ आयो। यसरी यो सर पाँचवटा स्टेप हेर्न सिक्ने। अनि हेऱ्यो तिनवटालाई युज गर्ने। अब यो के गरिरहेको 2 इन्टु 4 गरेर मल्टिप्लाई गर्दा अब यस्तो नम्बर खोज्ने, मल्टिप्लाई गर्दा 8 अनि हेऱ्यो प्लस गर्दा 6, 4 प्लस 2 नै हो होइन, जहिले पनि ठुलो नम्बर अगाडि लेख्ने, यसरी खोज्ने है त। हाइएस्ट पावरलाई मल्टिप्लाई गरेको 2 छ, नम्बर मात्रै 4 छ, दुइटाले मल्टिप्लाई गर्दा 8 आयो। यसको मतलब दिमागमा राख्ने, मल्टिप्लाई गर्दा 8 चाहिन्छ। अनि यहाँ सिम्बल अफ नम्बर भनेको यो नम्बरको अगाडिको सिम्बल, यिनीहरूको हेर्न पाइनँ, सिङ्गल मात्रै नम्बर भएको, यसको सिम्बल के छ प्लस, अनि कति बाँकी रह्यो 6, भनेपछि मल्टिप्लाई गर्दा 8 प्लस प्लस गर्दा 6। यस्तो नम्बर सोच्नु पऱ्यो कि त्यही नम्बरलाई मल्टिप्लाई गर्दा 8 हुन्छ, त्यही नम्बरलाई मल्टिप्लाई गर्दा 6 हुन्छ। ओभियसली 4, 4 प्लस 2 हो। अनि यसरी थाहा भएपछि हामीले सुई सुई सल्भ गर्न सकिन्छ होइन, मजाले सल्भ गर्न सकिन्छ यसरी हेर्ने। र लास्ट स्टेप भनेको चाहिँ, अनि लास्ट स्टेप यसमा रहेको लास्ट स्टेप हुन्छ नि, लास्ट स्टेप भनेको चाहिँ दुई दुईवटा साथी बनाउने, फ्रेन्ड बनाउने है त, दुई दुईवटा फ्रेन्ड बनाउने है त। ल यो चाहिँ हल्का बुझेको सर यसरी लेख्ने, ए युज गरेर मजाले म सिकाउँछु होइन। अब म यो लेख्ने, अब यसपछि म सबै फ्याक्टराइजेसन मात्रै मजाले सिकाउँछु है।